ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण स्थल सत्यवती देशभरिका घुम्नै पर्ने 100वटा गन्तव्यमध्येको एक बुढी सत्यवती मन्दिरको दर्शन। बुढी सत्यवती मन्दिर सत्यवती गाउँपालिकाकै एउटा गौरवका रूपमा रहेको धार्मिक स्थल हो। यो ठाउँ जानका लागि हामीले दुईवटा बाटो भएर जान सक्छौँ। एउटा सत्यवती गाउँपालिका स्याघाट लिम्गा हुँदै हामी सत्यवती मन्दिरको दर्शन गर्न सक्छौँ भने अर्को बाटो रुद्रवेणी अस्लिया लुम्पेक हुँदै पनि सत्यवतीको मन्दिर दर्शन गर्न सक्छौँ। आज हामी भने जाँदैछौँ स्याघाट लिम्गा हुँदै सत्यवती मन्दिरतर्फ। यात्राका क्रममा देखिने बाटोमा सुन्दर दृश्य, चौतारी अनि धारा, पानी खाँदै अनि सुन्दर दृश्यहरूमा रमाउँदै हामी अगाडि बढ्यौँ सत्यवती मन्दिरतर्फ। स्याघाट लिम्गा हुँदै लगभग 1 घन्टाको यात्रामा हामी पुग्यौँ सुन्दर मसिना दह, जहाँ एउटा दह रहेको छ। त्यो दहले यस ठाउँ, यस यात्रालाई थप सुन्दरता थपेको छ। मसिना दह। सत्यवती माथि पुगिसकेपछि हामीले पर पर कालीगण्डकी गाउँपालिका, त्यसै गरी चन्द्रकट गाउँपालिका र अन्य टाढा टाढासम्मका धेरै कुराहरू, धेरै दृश्यहरू, धेरै गाउँहरू देख्न सक्छौँ हामीले सत्यवतीबाट। किंवदन्ती अनुसार सत्यवती बजै बुढी भएको हुँदा कानले नसुन्ने र मागेको चिज कार्तिक पूर्णिमाको राति चिच्याएर माग्ने भन्ने प्राप्त गरेको धार्मिक विश्वासले पनि आजको दिन यहाँ धार्मिक मेला लाग्ने गरेको छ। गुल्मी, स्याङ्जा, पर्वत, बागलुङ लगायत यस वरपरसँगै अन्य टाढा टाढाका जिल्लाबाट दर्शनार्थीहरू घुइँचो हुने गर्दछ। यस स्थानमा इच्छा र आवश्यकताले मागेको कुराहरू पूर्ण भएपछि पूजापाठ, दर्शन भेट तथा बलि चढाउन परम्परा अहिले पनि छ सत्यवती मन्दिरमा।
सत्यवती बजै घलेक, चोलो, लुङ्गी र गरगहना लगाउने गरेको भन्ने कुराहरू पनि किंवदन्तीहरूमा उल्लेख गरिएको छ। त्यसैगरी कुबिन्डोको भाँडामा पानी लिएर हिँड्दा पानी पोखिएर पोखरी बनेको र त्यो पोखरी कुबिन्डोको आकार रहेको पनि पाइएको छ। नै पर्ने अर्को सिद्धाथान अथवा सिद्ध बाबा, जुन एउटा डाँडोमा अवस्थित रहेको एउटा मन्दिर, त्यही नजिकै गइसकेपछि हामीले सुन्दर दृश्यहरू, वरिपरिका दृश्यहरू देख्न सक्छौँ र त्यसै एउटा विशाल शिलामा बनेको आकृति कुण्ड बनेको छ, जहाँ प्राकृतिक रूपमा कुण्डको पानी यहाँ रहने गर्दछ। यसले यस ठाउँको सुन्दरता र धार्मिक महत्त्वलाई थप उजागर गरेको छ। यहाँनिर सिद्धाथान र यो शिलामा बनेको यो सुन्दर आकृतिले। त्यसैगरी सत्यवती पुगिसकेपछि अर्को महत्त्वपूर्ण ठाउँ स्वर्ग जाने बाटो भन्ने रहेछ, जुन पनि धार्मिक रूपमा महत्त्वपूर्ण रहेको, जसलाई स्वर्गद्वारी पनि भनिँदो रहेछ। यहाँ चाहिँ आफ्नो शरीरले कतै पनि नछोइकन सिधा जाने र स्वयं त्यहीँबाट फर्किँदाखेरि आफूले मागेको कुराहरू प्राप्त गर्ने भन्ने किंवदन्ती रहेछ यस स्वर्गद्वारी मार्फत।
माथिल्लो सत्यवती दर्शन गरेसँगै हामी फेरि झऱ्यौँ तल्लो सत्यवती, जहाँबाट हामीले सुन्दर हिम श्रृङ्खलाहरूको दृश्य देखिने र आजको मेलाको मुख्य स्थल पनि रहेको यस ठाउँ र त्यसै गरी यहाँ पनि सुन्दर मन्दिर रहेको छ। जो मान्छेहरू माथिल्लो सती पुग्न सक्नुहुन्न, त्यो मान्छेहरू त्यो धर्मावलम्बीको लागि भने तल्लो सत्यवती रहेको छ, जुन लगभग 2000 मिटर उचाइमा रहेको छ।